भर्खर भर्खर परदेशको अनुभव, नयाँ ठाउँ, नयाँ भाषा अनि नयाँ साथी। जिज्ञासा पनि अनि जिस्किँदै पनि जानी नजानी सोधे, कितना साल हुआ बन्धु? बङ्गलादेशी बन्धुले 10 साल हुआ भन्दा अचम्म मान्दै जिब्रो टोकेको थिएँ मैले। यत्रो वर्ष कसरी यही बितायो होला भनेर। तर अहिले आफै परदेशिएको 10औं वर्ष पार भइसकेछ। यतिन्जेलसम्म न घरको हालत फेर्न सकियो, न आफ्ना रहरहरू पुरा भए, न सपना हकिकतमा परिवर्तन भयो, न परिवारको आवश्यकता नै पुरा गर्न सकियो। खै अझै कति वर्ष बित्ने हो यसरी परदेशमा। परदेशीको जीवन पनि बडो अनौठो छ। हुन त साथीहरूले भन्दा एकदम सजिलो र सहज जस्तो लाग्छ होला, परदेश त्यति सजिलो छैन। परदेश यस्तो ठाउँ हो, सोचे भन्दा धेरै फरक अनि धेरै भिन्नता छ। यहाँ नयाँ मान्छे, नयाँ ठाउँ, भाषा नमिल्ने अनि त्यसमाथि नाइट ड्युटी कहिले डे ड्युटी भएको कारणले गर्दा धेरै नै फरक पार्छ। तर पनि के गर्ने, दुःख सुख गर्नुपर्छ, आफ्नो फ्यामिलीलाई साथ दिनुपर्छ अनि फ्यामिलीलाई अगाडि बढाउनुपर्छ भन्दै अगाडि बढ्दा बढ्दै 10औं वर्ष बितेको थाहा हुँदैन। अनि छोरा अलि ठुलो भयो, राम्रो स्कुलमा पढाउँ भन्ने हुन्छ। त्यस पछाडि छोरी हुन्छिन्, छोरी भएपछि छोरीलाई पनि राम्रो शिक्षा दिउँ भन्ने हुन्छ। अनि त्यसैमाथि ती घरमा दुःख गर्ने एउटा प्यारी जीवनसङ्गिनीसँगै बाबा आमा, दाजुभाइ दिदीबहिनी, आफ्नो आफन्त सबैलाई हेर्नुपर्ने परदेशीले। अनि त्यसमाथि पनि कहिलेकाहीँ यस्तो जवाब दिन्छन् कि पैसा पठाइदिनु न भन्छन् जहिले पनि, तर पैसा भनेको बेला हुँदैन। ठुलो भयो, आजभोलि त हामीलाई पैसा पनि यति पैसा भन्दा पनि पत्ताएन भनेर कुरा काट्न थाल्छन्। त्यो त एकदम पीडादायक छँदैछ। तर पनि हामीले त्यो पीडाहरूलाई दुःख सुख सहेर यो परदेशमा दुःख गर्ने परदेशीहरूलाई मात्रै थाहा छ। सबै परदेशी त्यस्तै हो, आफ्नो घर परिवार, बाबा आमा, आफ्नो छोराछोरीलाई त्यागेर आफूले खाई नखाई परदेशमा दुःख गरी एक पैसा कमाउने गरेको हुन्छ। त्यसमाथि अर्कै आफै आफ्नो आफन्तै अर्थात् कुनै साथी इक्जाम्पल आउँछन् अनि पैसा मलाई यति चाहियो भनेर डिमान्ड गर्छन्। त्यो डिमान्ड हामीले भनेको बेला पुरा गर्न नसकिएला। नसक्दा के भन्छन् भनेपछि अब त फल्ना ठुलो भयो, उसले हामीलाई यतिमा पनि पताएन, यति पैसा भन्दा पनि पट्याएन, हामीले दिनै नसक्ने जस्तो सोच्यो हामीलाई भनेर भन्छन्। अझै दुःख लाग्छ परदेश। आज भने तपाईँहरूको माझ यो परदेशीको विषयमा सानो भनाइहरू थिए र यो भनाइहरूलाई पनि तपाईँहरूले धेरैभन्दा धेरै मन पराइदिनु हुनेछ। विशेष गरी गोरे जेठा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी नोटिफिकेसन बेल बजाई एक लाइक गरी एउटा कमेन्ट गर्न भने नभुल्नुहोला, किनभने तपाईँहरूको माझ यस्तै यस्तै भिडियोहरूसँग जोडिने गरेको छु र नयाँ भिडियो गोरे जेठा युट्युब च्यानल मार्फतै आउनेछ। र सुरेन्द्र सेन्चुरी भ्लगलाई पनि सब्सक्राइब गरी लाइक गर्न भने नभुल्नुहोला। यो प्रमोसन जस्तै हो र अझै माया दिनुहुन्छ, अझै साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा गरेको छु। यति भन्दै बिदा हुन चाहन्छु। नमस्ते, तपाईँहरूकै दुःख सुखको साथी सुरेन्द्र सेन्चुरी। अब भने अर्को भिडियोमा भेटौँला। यतिन्जेललाई भने सबैजनालाई मिठो सम्झनासँगै बिदा हुन चाहे। फेरि पनि नमस्ते।